हामी किस्पाङ यात्रामा छौँ। हाम्रो कार्यकारी प्रमुख त्यो हुनुहुन्छ हाम्रो शिव दाई, त्यसै गरी हाम्रो अर्को सर हुनुहुन्छ। यहाँ एकदम असिना पऱ्यो होइन यो माथि मेघ गर्जन छ, भीषण असिना परेको छ।
भीषण।
हामी लगभग आधी बाटोमा छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ टुटुङ टुङ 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 परिरहेको छ, टाउका हानिरहेको छ। यो यात्रा रमाइलो भइरहेको छ। कस्तो दाई, शुभकामना सन्देश भन्नु पऱ्यो?
यो आफैमा यो एउटा रोमाञ्चक यात्रा नै हो, किनभने एडभेन्चरमा हिमालमा जाँदाखेरि चाहिँ पानी हिउँ पर्न सक्छ। त्यसको सम्पूर्ण व्यवस्थापन हामीले गरेका छौँ र यही हिउँको बिचमा पनि हामी यात्रा बिस्तारै जारी राख्ने निर्णय गरेका छौँ, किनभने हामी घाम नअस्ताउँदै हाम्रो गन्तव्यमा पुग्नुपर्छ। अहिले हामी लगभग 2900 मिटरको हाइटमा छौँ, हामी 3800 मिटरमा पुग्नुपर्छ।
यहाँ हेर्नुहोस्, एकदमै पिटिङ टिङ टिङ आइरहेछ। ओहो, हाने एकदम गाला दुखिरहेछ, गाला नपर्ने गरी हामी हिँडिरहेछौँ है। साथीहरू आइरहनु भएको छ। यो एकदम अमेजिङ भइरहेछ। हाम्रो गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोप नेपालका वरिष्ठ उपाध्यक्ष होइन, द्वितीय उपाध्यक्ष हुनुहुन्छ गोपाल थापा सर हुनुहुन्छ।
द्वितीय।
कस्तो लागिरहेछ सर यो तपाईँलाई हिउँले हानेपछि को यात्राको वर्णन?
अब यो हेर्नुहोस्, अब यो तपाईँको नेचुरल माउन्टेनमा हिउँ हुन्छ। हामी अब तपाईँको यो हजुर, यो तपाईँ सुरुवातमा यस्तै हुन्छ यो है।
हिउँभन्दा यो त कस्तो युरिया मलको गेडा जस्तो। यो
यो धेरै बेर टिक्दैन यस्तो खालको हिउँ चाहिँ।
हजुर,
यो लङ टाइम बस्दैन। अर्को फिस्टा फिस्टा भएर आउने चाहिँ लङ टाइम बस्छ। यो खालको हिउँ चाहिँ तपाईँको लिमिट टाइमलाई सीमित टाइम मात्रै बस्छ होइन।
हजुर,
मेरो माउन्टेनिङ गरेको जुन 10 वर्ष 12 वर्ष मैले माउन्टेनिङ गरेको एक्सपिरियन्स छ। अब यो यति हो। अहिले अब हाम्रो यात्रा थोरै कठिनाइ भए तापनि यसलाई चाहिँ हामी अब एकदम इन्जोय गरिरहेको छौँ।
हामी एकदम फिलिङ एडभेन्चर भइरहेछ, अमेजिङ छ यात्रा।
फिलिङ एडभेन्चर भइरहेको छ हामीलाई। अमेजिङ, एकदम अमेजिङ यात्रा भइरहेको छ।
झोलामा यत्रो हिउँ जम्मा भइसकेको छ।
साथीहरू पछाडि हुनुहुन्छ, उहाँहरू छिटै आउनुहुन्छ भन्ने आशा गरेको छौँ।
हामी चाहिँ यो
हामी अगाडि छौँ। हामी गएर क्याम्प सेट गरेर हामी साथीहरूलाई निकै सहयोग गर्ने काम गर्छौँ, चिया बनाउने काम गर्छौँ। अब हामी यसमै जाउँ सर।
हामी रसुवा नुवाकोट पर्यटन समाजले यो चाहिँ नुवाकोट जिल्लाको किस्पाङ गढीको प्रवर्धनमा किस्पाङ ट्रेलको लागि आएको यात्रामा छौँ। एकदमै रमाइलो फिल भइरहेछ। सायद हिउँ नपरे यो यात्रा यति रमाइलो हुन्थेन। जय होस्।
केही पाउला, केही गुमाउनु पर्छ।